सिकाएको गोठे मल चाहिँ 3 महिनामा कुन्छ, यो के को मल हो भन्ने कुरा हामीलाई थाहै हुँदैन भनेर सरले हामीलाई सिकाउनु भयो। सुरुमा सानो खाल्टा खन्ने अनि घाँस बिछाउने अनि त्यसपछि गाई अथवा कुनै पशुको गोबर हाल्ने अनि त्यसपछि अलिअलि फेरि पनि मल हाल्ने अनि माटो हाल्दै अनि झारपातहरू हाल्दै मलहरू हाल्दै अनि पानी पनि हाल्ने अनि लास्टमा चाहिँ कालो प्लास्टिकले छोपेर अनि माथि चाहिँ हामीले माटो लाएर हामी त्यस्तो बनाएर पनि हामीले बनाएका छौँ त्यो पनि। अनि हामीलाई सरले कृषक अनुसारको माटोहरू पनि हामीलाई सिकाउनु भयो। अनि हाम्रो बिचमा चाहिँ कृषक अनुसारको माटो चाहिँ 3 प्रकारको हुन्छ। एउटा चाहिँ चिम्टाइलो माटो हुन्छ। त्यो चिम्टाइलो माटोमा चाहिँ विशेष गरी धान अनि जस्तै दालहरू धानहरू विशेष गरी त्यो फल्छ। अनि पाङ्गो माटो चाहिँ कृषकहरूको लागि सबभन्दा राम्रो माटो चाहिँ पाङ्गो माटो हुन्छ। पाङ्गो माटोमा चाहिँ सबै किसिमको उहरू हामीले फलाउन सक्छौँ, तरकारीहरू। अनि बालुवा माटो फेरि बालुवामा चाहिँ बदम, विशेष गरी बदम र खरबुजा हामीले फलाउन सक्छौँ भनेर सरले हामीलाई माटोको संरक्षण कसरी गर्ने अनि माटोमा सबै कुरा हामीलाई स्पष्ट तरिकाले नाटकद्वारा नै हामीलाई सिकाउनु भयो। अनि हामीलाई प्र्याक्टिकलद्वारा नै हामीलाई सिकाउनु भयो। हामी आफै किरा कोही हाम्रो मित्रजीव कोही शत्रुजीव भएर हामीलाई प्र्याक्टिकलद्वारा अनि पशुहरूको बारेमा पनि यो घाँटी सानो भएको अनि टाउको सानो भएको, जस्तै हामीले बाख्रा किन्न गयौँ भने टाउको सानो अनि घाँटी सानो अनि यो चाहिँ चाक्लो भाग भएको हामी ल्यायौँ भने एकदमै हाम्रो लागि राम्रो हुन्छ भनेर पशुको बारेमा अनि विभिन्न कुराहरूमा सरले हामीलाई एकदमै स्पष्टसँग बुझाउनु भयो। हामी अरू अरू ठाउँमा तालिममा जाँदाखेरि उहाँहरूले पढेको कुराहरू हामीलाई कापीमा सरर बताइदिनुहुन्छ। अनि हामी पढेकाहरूले त बुझिन्छ, नपढेकाहरूले त अलिअलि गर्ने त्यति नै हो। तर सरले चाहिँ हामीलाई प्र्याक्टिकलद्वारा पनि हामी आफैलाई प्र्याक्टिकल गर्न लगाएर एकदमै स्पष्ट तरिकाले हाम्रो बिचमा 5 दिनसम्म एकदमै स्पष्ट तरिकाले बुझाउनु भएको छ। त्यसको लागि म सरलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। अनि हाम्रो मिक नेपाल संस्थालाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो बिचमा एकदमै नभई नहुने कुराहरू उहाँहरूले हामीलाई हाम्रो बिचमा तालिमद्वारा हामीलाई सिकाउनु भएको छ। जब यो गाउँमा चाहिँ मिक नेपाल संस्था आयो अनि त्यहाँदेखि नै हामीलाई कृषक समूहमा गठन गर्नुभयो। अनि हाम्रो बारी, हाम्रो हरेक समूहको चाहिँ अहिले चाहिँ सानसाना करेसा बारीहरू हामी सबैले गराएका छौँ। पहिला चाहिँ हाम्रो एकदमै पुरानो संस्कृतिहरू नै हाम्रो बिचमा थियो होइन। मिक नेपालले हामीलाई समूहको गठन नगर्दासम्म हाम्रो पुरानो संस्कृतिमा हामी थियौँ। हाम्रो पुरानो हाम्रो जिजुबाजुहरूले जे खेती गरेका छन् हामी त्यही गर्दथ्यौँ भने अहिले चाहिँ हाम्रो खेतीबालीहरूमा पनि धेरै विभिन्न कुराहरू हामीले नयाँ उहरू तरकारीहरू हामीले उत्पादन गरेका छौँ हामीले समूहहरूले। यो सबै कारण मिक नेपालको कारण हामी मिक नेपाललाई पनि धन्यवाद दिनेछौँ हाम्रो हृदयदेखि नै। अझै पनि आगामी दिनहरूमा हामीलाई यस्तै तालिमहरू हाम्रो बिचमा ल्याइदिनु होला भन्ने हामी ठुलो अपेक्षा गर्दछौँ। अनि यस्तै तालिमहरू हाम्रो बिचमा ल्याइदिनु होला अनि हामी अझै पनि सिक्नेछौँ। अझै पनि हामी जति कुराहरू हामीले सिकेका छौँ 5 दिने कुरा अनि हाम्रो जीवनमा हामी दैनिक यो कुरालाई हामी लागू गर्नेछौँ भन्दै मेरो दुई शब्द भनाइलाई यहाँ राख्छु। सबैलाई नमस्कार।